अब म खुसखबरी सुनाउँछु। सुसेलीको उपाध्यक्ष मेरो छेउमा हुनुहुन्छ, अध्यक्षज्यू त्यहाँ मुसु मुसु हाँस्नु भएको छ। हाम्रो सुसेलीको किताब निकाल्ने कृष्ण केसी सरले सभापतिको आसन ग्रहण गरिरहनु भएको छ। यसै गरी सुसेलीमा किताब निकाल्ने हाम्रो आदरणीय पूर्व सेनानी टङ्कबहादुर वजाई खत्री यता बसेर हाँसिरहनु भएको छ। सुसेलीमा एकल काव्य प्रवाह गर्ने हाम्रो कृष्ण प्रसाद पौडेल सर पछाडि हुनुहुन्छ। उहाँले युनिभर्सल टेलिभिजनमा आधुनिकको कार्यक्रममा उहाँले एकल काव्य प्रवाह गर्नुभएको थियो। यहाँ हामी सबै सुसेली लेख्छौँ र सुसेली कस्तो भयो भने मन्त्र जस्तै भयो। बिहान जब उठेपछि केही ढिलो भयो भने मलाई चिन्ता लाग्छ, आज दुर्गा सरलाई के भयो, आज किन ढिलो आयो भन्छु होइन। त्यो बानी परिसकेको छ कि हाम्रो बिहानीको शुभारम्भ सुसेलीबाट गर्ने र यही सुसेलीको निम्ति यो खुसीको खबर पाल्पाबाट आएको छ। म पहिले पढेर सुनाउँछु। स्वस्थ मुटु, शिक्षित जीवन, साहित्य सृजना, मिठो मिलन। स्लोगन पनि कति मिठो रहेछ है। यो स्लोगन पनि सायद पुष्कर सरले बनाउनु भएको होला। एकचोटि जोरदार ताली, यति मिठो स्लोगन छ। शिक्षा स्वास्थ्य तथा साहित्य प्रतिष्ठान नेपाल स्थापना 2063 19औं वार्षिक दिवस एवं 96औं कुलमणि देवकोटा जन्मजयन्ती समारोह 2081। अब यहाँ म कुलमणि भनिसकेपछि हाम्रो सुसेलीमा अक्षय कोष पनि राख्नुभएको छ, सुसेलीको कृति पनि निकाल्नु भएको छ। कमला देवकोटाज्यूको ससुराबा होइन त, जेठाजु चाहिँ हाम्रो कुलमणि देवकोटाज्यू हुनुहुन्छ। अझ हामीले हाम्रै परिवारभित्र हामीले त देखेनौँ कुलमणि देवकोटालाई, तर हाम्रो कमला दिदी चाहिँ हामी सँगै हुनुहुन्छ, हाम्रै साथमा हुनुहुन्छ। सम्मान पत्र साहित्यको विविध विधामा कलम चलाउँदै विभिन्न कृतिहरू प्रकाशित गरिसक्नुभएका साहित्यकार, काव्य विधाको लघुत्तम उपविधा सुसेलीका प्रवर्तक श्री दुर्गा अधिकारी भमरकोटेज्यूलाई उहाँले नेपाली काव्य उपविधाको क्षेत्रमा पुर्याउनु भएको गरिमामय योगदानको कदर स्वरूप राष्ट्रिय स्तरमा स्थापित जगत कुलमणि मणि वृन्द कवीन्द्र जगत कुलमणि कवेन्द्र त्रिनक्षत्र साहित्य पुरस्कारद्वारा अभिनन्दित गरी साहित्यिक उन्नयन र सुदीर्घ जीवनको शुभकामना व्यक्त गर्दै नगद पुरस्कार सहित यो सम्मान पत्र सादर समर्पण गरिएको छ। प्रदान मिति 29 मङ्सिर 2081 14 थिल्वाथ्य 1145 14 डिसेम्बर 2024 र प्राध्यापक डाक्टर प्रकाश राज रेग्मी संरक्षक, विश्वप्रेम अधिकारी कुलपति, पुतली बजार नगर प्रज्ञा प्रतिष्ठान प्रमुख अतिथि चन्द्रकान्त नेउपाने महासचिव र पुष्कर अथक रेग्मी अध्यक्षज्यू हुनुहुन्छ। र म दुर्गा अधिकारी भमरकोटेज्यूको यो नगद पनि रहेछ। यसमा 5वटा चितवनका ठुल्ठुला शक्तिशाली हात्तीहरू छन् यो खामभित्र। साहित्यको निम्ति शिक्षा स्वास्थ्य तथा साहित्य प्रतिष्ठान नेपाललाई हार्दिक आभार कृतज्ञता प्रकट गर्दछौँ हामी राष्ट्रिय सुसेली फाउन्डेसनको तर्फबाट। र यो सम्मान पत्र र नगद पुष्कर सरले दिनुहुनेछ। यसै गरी माल्यार्पण र खादा चाहिँ सभापतिज्यूले लगाइदिनुहुनेछ। दुर्गा अधिकारी भमरकोटे सर दोसल्ला पनि आभार अनि कृतज्ञता व्यक्त गर्दछौँ। अब चाहिँ मैले बिहान कहिलेकाहीँ कार्यक्रम प्रतिबन्ध लगाउने गर्थेँ, आज सुसेली मात्रै गाउने, आज भजन मात्रै गाउने, भन्थे, तर आज चाहिँ मैले शीत मात्रै प्रस्तुत गर्ने भनेर सूचना जारी गरेको छैन। हजुरहरूसँग जे रचना छ त्यो रचना प्रस्तुत गर्न सक्नुहुनेछ। अब रचना वाचनको निम्ति राष्ट्रिय सुसेली फाउन्डेसनकी आदरणीय उपाध्यक्ष, पत्रकार, साहित्यकार, शिक्षिका, उहाँको परिचय धेरै छ। म आदरणीय सुशीला ढकाल अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्छु।
हार्दिक धन्यवाद आजको यस कार्यक्रमका सञ्चालक, हामी सबैको आदरणीय व्यक्तित्व, मेरो त झन् प्यारो भाइ दामोदर ढकाल दीपकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस कार्यक्रमका आदरणीय सभापतिज्यू, अत्यन्त आदरणीय प्रमुख अतिथिज्यू पुष्कर अथक रेग्मीज्यू, विशिष्ट अतिथिज्यूहरू र उपस्थित रहनुभएका यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार। मेरो परिचय आइसक्यो, सबैले चिनिसक्नुभएको छ। आज एकदमै खुसी लागेको छ। शीतकाव्य समाजको कार्यक्रममा हाम्रो राष्ट्रिय सुसेली फाउन्डेसन, हाम्रो सुसेलीका प्रवर्धक, सुसेलीका गुरु आदरणीय हाम्रो मेरो आफ्नै दाजु दुर्गा अधिकारी भमरकोटे दाजु सम्मानित हुँदा एकदम खुसी लागेको छ। सुसेलीले फड्को मार्दै गइरहेको छ। सुसेली र शीत उस्तै उस्तै हो। हामीले शीतकाव्य समाजका स्रष्टाहरूले सुसेलीलाई माया गर्नु र सुसेली लेख्ने स्रष्टाहरूले शीत काव्यलाई माया गर्नु, यो त हाम्रो एउटै परिवार भइसकेको छ। मैले शीत धेरै लेखेको छैन, त्यो मन नपरेर लेखेको नलेखेको चाहिँ होइन। पुष्कर सरले यति बुझिदिनु होला, थाहा छ। दामोदर भाइले पनि कहिले पनि शीत नलेखे पनि शीत काव्य समाजको कार्यक्रममा कहिले पनि छुटेको छैन। छुट्न मन लाग्दैन, आफ्नै परिवारबाट छुटेको जस्तै लाग्छ। शीतले अस्ति नै पनि हाम्रो एक वर्ष भइसक्यो होला, शीतको साङ्गीतिक कार्यक्रम पनि भएको थियो। त्यो बेलामा शीत सुसेली भन्दा पनि अगाडि गएको जस्तो मलाई लाग्यो। असाध्यै खुसी लाग्यो। सुसेली र शीत सँगसँगै गइरहेको छ, हामी एउटै परिवार हौँ भन्दै धेरै बोलिनँ म। दुई चारवटा सुसेली थोरै यहाँ मोबाइलमा अहिले लेखेको पनि होइन, अलिकति दुई चारवटा छ। सुसेली नै भन्न आउँछ जति बेला नि। शीत दुई तिनवटा शीत चाहिँ म प्रस्तुत गर्न चाहन्छु। गाउन त्यति मिठो नआउला। शीत बिदा शीत बिदा लेखे सिधा लेखे सिधा, शीत बिदा शीत बिदा लेखे सिधा लेखे सिधा, लेखे राम्रो लेखे राम्रो सीता हाम्रो सीता हाम्रो, लेखे राम्रो लेखे राम्रो सीता हाम्रो सीता हाम्रो, गीत गाई गीत गाई प्रीतलाई प्रीतलाई, गीत गाई गीत गाई प्रीतलाई प्रीतलाई, लेखे सीता लेखे सीता माया प्रीत माया प्रीत, सीता सानी सीता सानी नानी पानी नानी पानी, गीत गाउँ गीत गाउँ माया लाउँ माया लाउँ। यति गरेँ मैले, थोरै लेखेको छु, धेरै लेखेको छैन। थोरै लेख्नुभयो भनेर चित्त नदुखाउनु होला हाम्रो पुष्कर सर। मैले शीतलाई एकदम माया गरेको छु, कहिल्यै पनि छुटाएको छैन। अब लेख्ने कोसिस गर्छु। शीतको चाहिँ उन्नति प्रगतिको कामना गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।
कृतज्ञता व्यक्त गर्दछु म आदरणीय सुशीला ढकाल अधिकारीज्यूमा। दिदीले सबै विधामा कलम चलाउनुहुन्छ, मिठो लेख्नुहुन्छ। म यति बेला अतिथि आसन ग्रहणको निम्ति वासुदेव ठकुरीज्यूलाई हार्दिक अनुरोध गर्छु। दिदी, वासुदेव सरलाई अतिथिको आसन ग्रहणको निम्ति खादा र टीका लगाइदिनु होला। धेरै धन्यवाद छ। अब पहिलोचोटि यो हलमा आउनुभएको छ, उहाँलाई खाजा नखुवाइकन पठाउने हाम्रो मन थिएन, उहाँलाई धेरैभन्दा धेरै रचनाहरू सुनाएर मात्रै पठाउने विचार थियो, तर उहाँले आफ्नो अर्को समस्या बताउनु भएको छ। एकदमै सामाजिक सञ्जालमा पनि अत्यन्त सक्रिय हुनुहुन्छ, लेखिरहनुहुन्छ र उहाँको किताब मैले अघि पनि भने, उहाँको किताबका चाहिँ प्रत्येक प्याराग्राफ प्याराग्राफलाई चट्ट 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 वाचन गर्दै हामीले हाम्रा सामाजिक सञ्जालहरूमा हाल्यौँ भने त्यो सबैको लागि प्रेरणा बन्छन्। उहाँले 2 वर्षको उमेरदेखिको सम्झेको भनेर लेख्नु भएको छ एउटा टपिस के, मलाई त्यो गर्दा म पनि सम्झिन सक्छु कि भने, तर मैले चाहिँ सम्झिन सकिनँ। तर उहाँले चाहिँ 2 वर्ष भएपछि सम्झेताका कुरा भनेर पनि त्यहाँ लेख्नु भएको छ कि त्यस्तो व्यक्तित्वहरू हुन्छ। अमर अधिकारी सर, उहाँलाई आफ्नो सृजनाको निम्ति हार्दिक अनुरोध गर्छु।
धन्यवाद। शीत काव्य समाज परिवारलाई विशेष गरी मलाई पहिलोचोटि यहाँ बोलाउनु भएकोमा दामोदर सरलाई धेरै धेरै धन्यवाद छ। सम्पूर्णमा एक मुष्ट नमस्कार गर्दछु। म अब छिटो हतार भएको हुनाले म मेरो आफ्नो रचना चाहिँ सुनाएर जान चाहन्छु। मेरो अघि ढकाल सरले सुना जस्तै करिब करिब त्यस्तै हो। नेताको उसमा खोजपेच गरेर म पनि खोजपेच गर्छु। अहिले व्यङ्ग्य विधामा धेरै हुनेछु। देशको हालत खराब भयो, देशको हालत, देशभक्त कहाँ छन् कठै, देशभक्त कहाँ छन्। लथालिङ्ग पार्नेहरू तमाम यहाँ छन् बरै, तमाम यहाँ छन्। पछि गएर हाम्रो देशमा मलामी पाइँदैनन् कठै, मलामी पाइँदैनन्। दोहोरी र ठाडी भाका गीत पनि गाइँदैनन् बरै, गीत पनि गाइँदैनन्। जन्ती घटे विवाहमा युवा नै नरहे कठै, युवा नै नरहे। खेतबारी बाँझै पल्टिए मान्छे नै नभए बरै, मान्छे नै नभए। गाई भैँसी पाल्न छाड्दा मल पनि भएन कठै, मल पनि भएन। हामी बुढा बुढीहरूको दुःख नै गएन बरै, दुःख नै गएन। आगो लाग्यो वनपाखामा निभाउने कोही भएनन् कठै, निभाउने कोही भएनन्। बिरामीलाई अस्पताल लान साथमा कोही भए गएनन् बरै, साथमा कोही गएनन्। छोरो गयो खाडी मुलुक ऋणै काढेर कठै, ऋणै काढेर। रुँदै रुँदै बाटो लाग्यो हामीलाई छाडेर बरै, हामीलाई छाडेर। बर्खा मासमा बाढी उर्ल्यो खेत नै बगायो कठै, खेत नै बगायो। साहु आई मूल ढोकामा तालचानी लगायो बरै, तालचानी लगायो। धन्यवाद। समय अभावले मैले पुरा चाहिँ सुन्नु पाएन, पछि फेरि अर्कोमा आउँला। दामोदर सर, धेरै धेरै धन्यवाद चाहिँ यहाँलाई। ल, सबैसँग म बिदा चाहन्छु, फेरि आउँला।
आभार एवं कृतज्ञता व्यक्त गर्दछौँ अमर अधिकारी सरलाई। अब हामी रचना वाचनमै जाँदैछौँ र एकदमै मिठो लेख्ने, मिठो वाचन पनि गर्ने राेमा लम्सालज्यूलाई आफ्नो रचना प्रस्तुत गर्ने निम्ति हार्दिक अनुरोध गर्छु।
हार्दिक आभार। उपस्थित सम्पूर्णमा नमस्कार। सम्बोधन यथोचित शीतको कार्यक्रममा मुक्तक सुनाउने रहर गरी शीत आजबाट लेख्छु जस्तो लाग्यो, सबैले गाउँदा रहर लाग्यो, पक्कै पनि कोर्नेछु। सिद्धान्त नियम पढ्नुभन्दा अगाडि के कोरौँ सिकाउनु होला, अग्रज गुरुहरूको छत्र छायामा छु, सँगसँगै डोराउनु होला भन्दै मेरो अन्तिम भेट मुक्तक सङ्ग्रहबाट मैले मुक्तक राखेँ। आदि वंश खहरे खोला कसले सोचेको थियो र, रित्तिन्छ छिनमै भरी झोला कसले सोचेको थियो र, खास बन्छु भन्ने मान्छे लास बनेर आयो। आदि वंश खहरे खोला कसले सोचेको थियो र, रित्तिन्छ छिनमै झोला कसले सोचेको थियो र, लास बन्छु भन्ने मान्छे पनि खास बन्छु भन्ने मान्छे पनि लास बनेर आयो। यसरी अन्तिम भेट होला कसले सोचेको थियो र। नचाहँदा पनि हुन्छ छल नराखिदिनुहोला, भत्किहाल्छ मनको महल नराखिदिनुहोला, बाको लास जलाएर फर्कँदैछिन् मेरी आमा, बाको लास जलाएर फर्कँदैछिन् मेरी आमा, नचाहँदा पनि हुन्छ छल नराखिदिनुहोला, भत्किहाल्छ मनको महल नराखिदिनुहोला, बाको लास जलाएर फर्किँदैछिन् मेरी आमा, दो बाटोमा सिन्दुर पसल नराखिदिनुहोला। यसै गरी अन्तिम भेट मुक्तक सङ्ग्रहबाटै मैले मुक्तक राखेँ। सुनलाई पर छोडेर तामा किन राखेको होला, भरोसा सकिँदा नि भरोसामा किन राखेको होला, बिहान बिहानै मन्दिरमा भगवान भेट्न जानेहरूले। सुनलाई पर राखेर तामा किन राखेको होला, सुनलाई पर छोडेर तामा किन राखेको होला, भरोसा सकिँदा नि भरोसामा किन राखेको होला, बिहान बिहानै मन्दिरमा भगवान भेट्न जानेहरूले आमा आश्रम छोरो सोफामा किन राखेको होला। अन्तिम भेट मुक्तक सङ्ग्रहबाटै रहेको मुक्तक मैले राखेँ। दिनहरू गन्छु रातहरू गन्छु अन्तिम भेटका लागि, जे जति सहन पर्छ सहन्छु अन्तिम भेटका लागि, रहर रहरमै मरे भने मेरा रहर रहरकै सफरमा। दिनहरू गन्छु रातहरू गन्छु अन्तिम भेटका लागि, जे जति सहन पर्छ सहन्छु अन्तिम भेटका लागि, रहर रहरमै मरे भने मेरा रहर रहरकै सफरमा, तिमी चिता बन्नु म लास बन्छु अन्तिम भेटका लागि। अन्तिम भेट मुक्तक सङ्ग्रहबाट आफ्नै मुक्तक सङ्ग्रहबाटै मुक्तक राखेँ। समयलाई ख्याल गर्दै बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। रोमाले मिठो लेख्छिन्, मिठो वाचन गर्छिन्, यो सबैलाई थाहा भएकै कुरो। त्यो अन्तिम भेट किताब मैले जब माथि गङ्गाउ अफिसमा आएर उनले मलाई दिएका थिइन्, अनि दिएपछि त्यो दिन त त्यहीँ छोडेँ, भोलिपल्ट समीक्षकज्यूहरूलाई दिन थियो, बोलाएँ, दिएँ। अनि त्यो अन्तिम भेटको शब्दले चाहिँ अलिकति छुँदो रहेछ कि मान्छेको। अनि मैले धेरै अगाडि प्रवचन एउटा गुरुले दिनुभएको प्रवचन सम्झेको थिएँ कि, किनभने मान्छेले बिहे गर्छ अरे तर त्यो सम्बन्ध पनि छुट्छ अरे, अब विभिन्न कारणले छुट्न सक्छ, अन्तिममा अरू केही भएन भने पनि एउटा कारण त छँदैछ, त्यसले पनि छुट्ने भयो। अनि प्रेम गरिन्छ अरे, प्रेम गर्ने कुराहरू पनि छुट्छ अरे कि, अब के के समझदारी हुँदैन छुट्छ भने, अनि साथी भेटिन्छ त्यो साथी पनि छुट्छ। तर एउटा यस्तो तत्त्व छ अरे जसलाई हामी चाहिँ मन पराउँदैनौँ, नआइदिए हुन्थ्यो भन्छौँ होइन, तर उसले चाहिँ यति माया गरिरहेको हुन्छ अरे कि यसलाई कति बेला क्याप्प अँगालोमा हालौँ होइन, त्यो चाहिँ सबैको काल रे होइन। त्यो चाहिँ कम्तीमा बिम्बको हिसाबले लेखिएको हाम्रो रोमाको अन्तिम भेट जस्तो नभएर साँच्चै हाम्रो यो प्रकृतिसँगको अन्तिम भेट चाहिँ हुने रहेछ भने चाहिँ हामीलाई माया गर्ने कोही छैन भनेर तपाईँहरू पिर नगर्नुहोस्। माया गर्नलाई तडपिएर बसे एउटा चिज छ, ढिलो चाँडो सबैलाई होइन।
हामीलाई लिएर जान्छ। धेरै धन्यवाद छ। अब म।